हुन्छ भाइ।
दाजु, सुन्नु हुँदैछ है सबैले?
एकदम एकदम राम्रो सुन्दैछौँ।
मैले दुईटा अन गरेको छु क्या, यहाँनिर अलिकति प्रब्लम दिएर नि नेटले भित्र रुममा कि।
ल ल।
एनिवे, सबैलाई जय मसीह। परमेश्वरको यसरी वचन दिएर आज पास्टर बाबुले बिन्ती गर्नुभयो अनि प्रभुलाई धन्यवाद दिन्छौँ, किनकि उहाँ हाम्रो असल परमेश्वर बाबु हुनुहुन्छ। अनि सबभन्दा पहिले त अब के विषयमा बोल्ने नै हुन्छ, कसरी बोल्ने हुन्छ, तर पनि मलाई आज यो फिलिपीको पुस्तक 1देखि 12, 1को 12देखि 14 त हामीले पढ्यौँ, तर हामी ध्यान चाहिँ खालि 12देखि 14 होइन, अरू परमेश्वरको वचनमा पनि हामी विशेष ध्यान दिन्छौँ। तर मलाई विशेष यो फिलिपीको विषयमा भन्नु मन लाग्दाखेरि चाहिँ यहाँनिर धेरै कुराहरू छन् कि पौलले चाहिँ चिठी चाहिँ कि सिजरियामा लेखेको या एफेससमा लेखेको भन्ने कुराहरू हामी पढ्छौँ। तर यहाँनिर हामीले विशेष प्रेरित 28को 14देखि 31मा हामीले हेऱ्यौँ भने यो चाहिँ एकदम बेस्ट एभिडेन्स है। के छ भन्दाखेरि चाहिँ बाइबलमा चाहिँ यो प्रेरित 28को 14देखि 31मा चाहिँ रोममा लेखेको कुरा देख्छ। अनि 61 एडी, 61 एडीमा नै भनेर। अनि विशेष गरिकन यहाँ के छ भन्दाखेरि चाहिँ पौल चाहिँ हाउस अरेस्ट भएको थियो, घरमै कैद भएको कुरा हामी थाहा पाउँछौँ। अनि अहिले हामीले यहाँनिर हेर्दाखेरि पनि हामी अहिले यसो हेर्दाखेरि हामी पनि घर कैदै भएको जस्तोहरू छौँ है। हामीलाई बाहिर जाने फ्रिडम छ, तर पनि हामी जान्दैनौँ। किन भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो अहिलेको कोभिड-19 पेन्डेमिकले गर्दाखेरि हामी डराइरहेको छौँ अनि होसियार पनि हुने कुरा हो। तर कोही बेला यो समयमा चाहिँ हामी विशेष मानिस जातिहरू हामीलाई धेरै नकारात्मक सोचहरू आउन सक्छ। त्यही नकारात्मक सोच भएको कारणले गर्दा आज धेरै जवानहरूले आफ्नो जीवन गुमाइरहेको छ, आत्महत्या गरिरहेको छ है, परमेश्वरलाई प्रश्न गरिरहेको छ, उनीहरूले आफ्नै देवी देवतालाई प्रश्न गरिरहेको छ। तर मलाई यहाँनिर अलिकति के चाहिँ मजा लाग्यो भन्दाखेरि चाहिँ जब हामीले फिलिपीको पुस्तक 1को 12देखि 14मा हेर्दाखेरि, म फेरि त अघि हुन त पढ्यो, तर पनि मलाई पढ्न मन लाग्यो। भाइ हो, तिमीहरूलाई यो हो थाहा होस् भन्ने म चाहन्छु कि ममाथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरै जसो भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन् आँटिलो भएका छन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ हामीसित बोल्नुहुन्छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ हाम्रो माझमा आउनुहुन्छ। प्रभु, यो जति पनि वचन छ, हाम्रो आफ्नो विवेकले होइन, हाम्रो जबरजस्तीले होइन, हाम्रो सोच विचारले होइन, तर तपाईँको इच्छा अनि योजनामा तपाईँको आत्माको अभिषेकमा हुन सकेको होस्। अनि यो वचनले साँच्ची नै आज हामी प्रत्येकलाई आशिष दिएर, नयाँ जोस अनि उमङ्ग दिएर तपाईँको महिमा गर्न सकेका। फेरि पनि तपाईँलाई धन्यवाद छ। हामी जतिजना यसरी प्रभु भेला हुन सकेको छौँ, तपाईँको साथको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जतिजना भेट हुन सकेको छैनौँ, कोही आफ्नो व्यस्तता, कोही आफ्नो बिमारीको कारणले या कोही नभएको कारणले गर्दा, प्रभु उनीहरूलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्। हामी विशेष पास्टर पाउलाई तपाईँसँग राख्छौँ। आफ्नो परिवारमा शोक लहर छाएको कारणले गर्दाखेरि उहाँ जानु परेको छ। उहाँको यात्रामा जाँदा आउँदा तपाईँले सुरक्षा, सबै कुरामा तपाईँको अनुग्रह अनि अगुवाई भएको होस्। फेरि पनि तपाईँलाई धन्यवाद दिन्छौँ र यसरी प्रभु यो दिनमा फेरि तपाईँले हामीलाई तपाईँको चरणमा ल्याउनु भएको लागि धन्यवाद दिँदै माग्छौँ प्रिय प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हामी यहाँ हेर्छौँ कि कैदमा है, जब यहाँनिर पौल कैदमा बसेको छ, झेलखानमा बसिएको छ, उसलाई थुनिएको छ, जे नै भए पनि हाउस अरेस्ट होस्, तर यहाँनिर हामीले विशेष के देख्छौँ भन्दाखेरि चाहिँ परमेश्वरको सुसमाचार बढेको, एडभान्स भएको हामी यहाँनिर देख्दैछौँ। अनि त्यति मात्र होइन, सायद त्यो समयमा हामीले यहाँनिर हेऱ्यौँ भने सारा गारद भनेको छ, तर त्यहाँनिर इङ्ग्लिस बाइबलमा हामीले हेऱ्यौँ भने इम्पेरियल गार्ड्स पनि भनेको छ है। अनि त्यो समयमा त्यो गार्डहरू चाहिँ यस्तो पावरफुल थियो। हामीले जब नर्थ कोरियाको विषयमा हेर्छौँ, त्यो प्रेसिडेन्टलाई जब गार्डहरूले है प्रोटेक्ट गरेको देख्छौँ, कोही छेउमा जान पनि पाउँदैन। युएसको प्रेसिडेन्ट, हाम्रो इन्डियाकै प्राइम मिनिस्टरलाई कसै छेउमा पनि जान सक्दैन। सायद त्योभन्दा पनि पावरफुल त्यो समयमा। अनि नेपालीमा चाहिँ गारद है, यहाँनिर भनेको छ सारा गारदले अनि गार्डहरू भनेको छ। उनीहरूले गर्दाखेरि पनि के देख्दैछौँ भन्दाखेरि यहाँनिर कन्फिडेन्ट है। अनि यहाँनिर हामीले विशेष के देख्यौँ भन्दाखेरि सायद त्यहाँनिर कतिजना गारदहरूले, मानिसहरूले परमेश्वरलाई चिनेको थिएन। तर जब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले आफ्नो जनहरूलाई जब चलाउनुहुन्छ अचम्म किसिमले चलाउनुहुन्छ। किनभने यहाँनिर पाउलले नडराइकन भनिरहेको हामी यहाँनिर देख्छौँ। कस्तो आम सरी, कसको त्यहाँनिर माइकले मलाई डिस्टर्ब हुँदैछ बोलेकोले गर्दा। अनि हामी विशेष गरिकन यहाँनिर के देख्छौँ भन्दाखेरि त्यहाँनिर सायद हामीले जब बाइबलमा हेर्छौँ उहाँको 11 जना चेलाहरू थिए। अनि सायद त्यो सबै 11 जना चेलाहरू पनि भागेको हामी देख्छौँ। अनि पत्रुसले पनि परमेश्वरलाई 3 पल्ट भाले बाँच्दा इन्कार गरेको हामी त्यहाँनिर देख्छौँ। तर मानिसको व्यवहार चाहिँ त्यही हो। हामी चाहिँ जहिले पनि भाग्ने कोसिस गर्छौँ, हामी जहिले पनि अलग हुन कोसिस गर्छौँ। तर जब हामी परमेश्वरको आत्माले अभिषेक भएको हुन्छौँ, हामी जहिले पनि अगाडि जाने गर्छौँ। परमेश्वरको वचन होस्, परमेश्वरको सेवकाई होस्, परमेश्वरले हामीलाई जुन कुरामा चलाउनुहुन्छ त्यो कुरामा हामी नडराइ जान्छौँ। त्यो समयमा नेरोको समय, जसले चाहिँ मान्छेहरूको टाउको छिनाउँदथे विश्वासीहरूको है, उनीहरूले झेलखानमा हाल्दै थिए। अब टर्चरको त हामी कुरै नगरौँ, तर पनि त्यो समयमा उनीहरू बोल्ड, नडराउने, निडर, उनीहरू निर्धक्क भएर अगाडि जाने, उनीहरूलाई डर भन्ने कुरा थिएन, उनीहरूलाई साहस आएको थियो। कसरी? जबकि उनीहरूले आफ्नो परमेश्वरलाई, साँचो परमेश्वरलाई विश्वास गरेको थिए। अनि परमेश्वरलाई विश्वास गर्नको निम्ति चाहिँ धेरै कुराहरू छ, तर त्यहाँनिर मैले यहाँनिर विशेष 5वटा कुराहरू पाएको छु। अनि यो 5वटा कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, he is real, साँचो हुनुहुन्छ है। यो हामीले जब प्रभु येशू ख्रीष्टको विषयमा हामी जब पढ्छौँ या हामीले सुनेको छौँ, यो एउटा कुनै तत्त्व घटना होइन, यो सत्य घटना हो। अनि दोस्रो कुरा चाहिँ के छ भने चाहिँ मेरो पाप क्षमा भएको छ, हाम्रो पाप क्षमा भएको छ। त्यसो भने सर्वोच्च परमेश्वर पिता मेरो निम्ति हो, मेरो विरुद्धको निम्ति होइन। अनि हामीले यहाँ फोर्थमा हेऱ्यो भने गड is sovereign, सबैभन्दा उच्चमा है, संसारको जस्तै अवस्था किन नहोस् है। कोही बेला हामीले जब हेर्छौँ संसारको अवस्थालाई, अब यी के हो नि यस्तो, हामी डराउँछौँ, हामीलाई कुनै कदम चाल्न पनि हामीलाई आँट नहोला जस्तो हुन्छ। तर त्योभन्दा पनि सर्वोच्च चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, he is sovereign. अनि हाम्रो 5 चाहिँ के छ भने चाहिँ परमेश्वरको महिमा आउँदैछ, glory with him is coming, प्रभु येशू ख्रीष्टमा महिमा चाहिँ आउँदैछ। अब म तपाईँहरूलाई छोटो किसिमले यो 5वटा बुँदाहरूलाई म तपाईँहरूलाई भन्न मन पर्यो। धेरैले परमेश्वरलाई पग्ला भनेर चिन्ने गर्छ, कतिजनाले मूर्ख पनि भनेको छ। अनि हामी जब परमेश्वरको छोराछोरी हौँ, हामीलाई पनि मूर्ख भनेको छ, अल्छी लाग्दो। यो अल्छी लाग्दो त हामी बाहिर जानै पर्दैन, कोही बेला हाम्रै आफ्नै बिचमा पनि जब हामी वचन, हामी सेवकाई, हामी आराधना, हामी जब फेलोसिप भन्छौँ, हामी यो कुरामा हामी बोरिङ मान्ने गर्छौँ। किन? किन यो चाहिँ हामी मान्छेहरू हो नि त है। अनि हामीले यहाँनिर हेऱ्यौँ भने संसारले परमेश्वरलाई जहिले पनि तल्लो स्तरमा हेर्छ, कहिले पनि माथि स्तरमा हेरेको छैन। अनि मत्ती 19:16 भने धनी युवकले के भनेको छ, तपाईँ त एउटा असल गुरु हुनुहुन्छ। तर त्यो धनी व्यक्तिले चाहिँ असल गुरु चाहिँ उसले केमा मानेको थियो भन्दा पढाउनेमा मात्र मानेको थियो, तर राज गर्ने गुरु, मास्टर, गुरुबा भनेर उसले विश्वास गरेको थिएन। तर हामीले एउटा कुरा जान्नुपर्ने छ कि हाम्रो परमेश्वर चाहिँ, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पनि परमेश्वर हुनुहुन्छ। He is the Lord of lords. उहाँ राजाहरूको राजा हुनुहुन्छ। जसरी प्रकाशित वाक्य 19:16 हामी हेर्छौँ, उहाँ चाहिँ सर्वोच्च राज गर्नुहुने, उहाँको अधिकार, उहाँको शक्ति अनि उहाँको बलसित कुनै कुरामा पनि हामी तुलना गर्न सक्दैनौँ। जब हामी परमेश्वरको प्रभु येशू ख्रीष्टको जन्मलाई हेर्छौँ, त्यो अलौकिक थियो, सुपर नेचुरल बर्थ। उहाँ मात्रै हुनुहुन्छ जसले आज सुपर नेचुरल अलौकिक जन्म लिनुभएको थियो। अनि हामी यदि प्रभु येशू ख्रीष्टलाई साँचो हृदयले प्रेम गरेको छौँ, विश्वास गरेको छौँ भने चाहिँ उहाँको चाहिँ हामी प्रतिनिधिहरू पनि हौँ। यूहन्ना 10:30 स्पष्ट गरेर प्रभु येशूले भनेको छ, म अनि परमेश्वर पिता एउटै हौँ। अनि हामीले जान्नुपर्ने कुरा चाहिँ यहाँ के छ भने पौलले यो कुरा थाहा पाएको थियो। पौललाई थाहा थियो कि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ, साँचो हुनुहुन्छ, त्यसले गर्दा उहाँ डराएको थिएन। अनि आज हामी विश्वासीहरू हाम्रो अवस्था घिनलाग्दो भएर जाँदछ है। हामी देख्छौँ कोरोना भाइरसको समस्या भन्छौँ, तर भित्र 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 शैतानले कुन किसिमको चाल गर्न खोजिरहेको छ। एकै सरकार, एकै रुल, एउटै पैसा चलाउनु पर्छ भन्ने यो कुराहरू आइरहेको छ। तर पनि मेरो भन्नुको मतलब हामी जान्दैनौँ अहिले अमेरिका जस्तो ठाउँमा डरलाग्दो समस्या भइरहेको छ। हाम्रै भारतमा यो समस्या आइरहेको छ। विस्कन्सिन भन्ने हिजो ठाउँमा एउटा केटीलाई ब्ल्याक भनेर आगो जलाइदियो केटाहरूले दिल्लकी गर्दै अनुहारमा। यो खालके अवस्था यहाँ पनि आइरहेको छ। आफ्नो आफ्नो बिचमा तपाईँले जाति जाति होइन, आफ्नै परिवार बिचमा पनि यो समस्या भइरहेको छ अहिले यो भाइरसको कारणले गर्दाखेरि। आफ्नै परिवारलाई पनि होसियार, भित्र नआऊ, खबरदार। तर यस्तो अवस्थामा पनि हामीले पौलले जस्तो जान्नुपर्ने हो कि हाम्रो परमेश्वर चाहिँ सत्य हुनुहुन्छ। अनि जब उहाँको वचनमा हामी भर पर्छौँ अनि उहाँको वचन अनुसार हामी हिँड्छौँ, हामीले जुनै किसिमको अवस्थालाई पनि हामी सामना गर्न सक्छौँ अनि गर्नुपर्छ। हाम्रो पापहरू क्षमा भएको हुनुपर्छ। यो कुरा हामीले रात दिन सुनिरहेको छ। हामीले हाम्रो गल्तीहरू, हामीले भुलहरू, हाम्रो पापहरूलाई क्षमा माग्नुपर्छ भनेर। तर तपाईँहरूले आफै आफूलाई याद गर्नुहोस् त, हामीले कुन किसिमको गल्ती गरिरहेको छौँ? हामी त प्रार्थना गर्छौँ, हामी वचन पढ्छौँ, हामी यो गर्दैनौँ पनि भन्छौँ, मैले मेरो रेजोल्युसन आउँछु, मैले धेरै कुराहरू पछ्याइरहेको छु, तर पनि हामीले गरेको खराब कुराहरूलाई के हामीले थाहा गरिरहेको छौँ? अनि बाइबल पहिलो यूहन्ना 1:9 हामीले हेऱ्यौँ भने त यदि हामीले क्षमा माग्यौँ, हामीले आफ्नो पापलाई मानिलियौँ अनि हामी पापदेखि अलग बस्यौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले हामीलाई क्षमा दिनुहुन्छ पनि भनेको छ। तर हामीलाई क्षमा दिनुको मतलब चाहिँ यो होइन कि हामी चाहिँ ठिक भयौँ। हामीले इच एन्ड एभ्री डे है, प्रत्येक दिन हामीले प्रार्थना गर्नुपर्छ कि परमेश्वरले चाहिँ हामीलाई त्यसको शक्ति दियोस्, उहाँले मलाई त्यो क्षमता दियोस्। म जहिले पनि भन्ने गर्छु अनि म आज पनि भन्छु कि हामी मरिन्जेलसम्म हाम्रो कमजोरीलाई चाहिँ शैतानले चलाउनु खोज्छ। यो कमजोरी चाहिँ तपाईँको अनि मेरो के हो? म यो भन्न चाहदिनँ कि मेरो सबै कुरा ठिक छ, नो, मेरो कमजोरी छ, मेरो धेरै घटी कमी छ। तर परमेश्वरलाई हामीले जहिले पनि प्रार्थना गरेर एउटा कुरा माग्नुपर्छ, त्यो चाहिँ के भने उहाँले हामीलाई शक्ति दियोस् ताकि हामी पापदेखि उँभो लाग्न सकौँ। अनि यहाँनिर मैले मिठो कुरा एउटा पाएँ, human forgiveness is to be strictly analogous to divine forgiveness. हाम्रो जब मानिसहरूले क्षमा माग्छौँ, हाम्रो स्वर्गीय क्षमासित चाहिँ समान भएको हुनुपर्छ। अनि त्यहाँ धेरै शर्तहरू छ जोहरू चाहिँ पुरा हुनुपर्छ, किनकि त्यहाँ कुनै पनि सीमित कुराहरू हामी देख्दैनौँ। प्रभु येशू ख्रीष्टको क्षमा गर्ने नियम, क्षमादानको नियम चाहिँ के हो? यो चाहिँ पश्चाताप अनि आफ्नो पापलाई स्वीकार गर्नु। आज तपाईँ अनि मैले साँचो हृदयले आफ्नो पापको पछतावा गर्नुपर्छ अनि परमेश्वर हामीले हाम्रो पापको स्वीकार गरेर क्षमा माग्नै पर्छ। यदि तपाईँलाई लाग्छ आफ्नो जीवनमा कुनै पनि आत्मिक उन्नति भएको छैन भने हाम्रो यहाँनिर हेर्ने कुरा आउँछ। आज किन पावलले ढुक्कैले भन्न सक्छ? आज किन आँट दिएर भन्न सक्छ? उसले किन सबैलाई फिलिपीको यहाँनिर मानिसहरूलाई भनेको छ, तर यो कुराले हामीलाई पनि भन्छ कि हामीले चाहिँ किन चाहिँ क्षमा माग्न आवश्यक छ। किनभने हामीले त्यहाँनिर हेर्छौँ, जब त्यहाँनिर नसोचेको कुरा, सायद त्यहाँनिर कैदमा बस्नु भन्ने जस्तो गाह्रो कुरा केही पनि होइन। हामीलाई त प्रभुलाई धन्यवाद होस्, हामीले त यो किसिमको अवस्थामा हामी त छैनौँ, तर पनि हामी कोही बेला इन्डिपेन्डेन्ट भन्ने कुराहरू हामी कुरा गर्छौँ, स्वतन्त्रताको कुरा हामी गर्छौँ, फ्रिडमको कुरा गर्छौँ, मनमानीको कुरा गर्छौँ। यो समयमा पनि जब उनीहरू डरा, त्यो समयमा जहाँ चाहिँ डरलाग्दो टाउको छिनाएको, हामीले पल the apostle भन्ने मुभी तपाईँहरू कतिजनाले हेर्नुभएको छ, हेर्नुभएको छैन भने हेर्नुहोस्। उनीहरूको राति राति स्ट्रिट लाइट त मान्छे जलाएर आगो बाल्थ्यो। उनीहरूको पार्टी गर्दाखेरि इसाईहरूलाई जलाएर आगो बत्ती बाल्थ्यो। त्यो समयमा पनि पलले नडराइकन भन्दैछ। अनि उसले गरेको काम परमेश्वरले आफ्नो आत्माद्वारा आत्मा जितिरहेको छ। विश्वास नसोचेको नचिताएकोहरूले पनि प्रभुलाई मेरो प्रभु अनि मुक्तिदाता भनेर विश्वास गरिरहेको छ। अनि त्यो परमेश्वर चाहिँ मेरो अनि तपाईँको हाम्रो परमेश्वर। यो कुराले मलाई जहिले पनि नयाँ जोस दिन्छ। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। मण्डलीले एउटै पिता जो सर्वशक्तिमान हुनुहुन्छ, जसले स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुभएको छ, जसले समुद्र यी सबै कुरालाई बनाउनु भएको छ, एउटै प्रभु ख्रीष्ट जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, जो चाहिँ अनि पवित्र आत्मामा विश्वास गर्छ। हामीले परमेश्वर सर्वशक्तिमान गड अलमाइटी भनेर हेऱ्यौँ भने El Shaddai, God the all powerful one, omnipotent भनौँ। हामीले जान्नुपर्ने कुरा विशेष गरिकन पुरानो नियमदेखि हामीले नयाँ नियमसम्म हेऱ्यौँ भने परमेश्वर चाहिँ सर्वशक्तिमान, उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँले सबै कुरा बनाउनु भएको छ। हिब्रू 3:4 हेरेर उहाँले सबै कुरा बनाउनु भएको छ। कोही बेला हामी मानिसले के भन्छौँ, मैले गरेको नि, मैले गरेको कारणले गर्दा, नो I'm sorry, यो मेरोमा पनि यो कमी छ, तर परमेश्वरले गर्नुभएको। आज परमेश्वर चाहिँ हामी विश्वासीहरूको पहिलो प्राथमिकता अनि स्थान। हामी जहाँ छौँ, जे गरिरहेको छौँ, हामी सेवकाईमा हौँ, असल होस्, मेहनत गरिरहेको छौँ, हामी खटिरहेको छौँ, परमेश्वरले हामीलाई गर्नुभएको अनुभव गरेर। हाम्रो परमेश्वर चाहिँ दानियल 4:37 हेऱ्यो भने स्वर्गको राजा हुनुहुन्छ। उहाँ मानव जातिको परमेश्वर हुनुहुन्छ। उहाँ अनन्तको राजा हुनुहुन्छ। यर्मिया 10:10 उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। We should know all these things. उहाँ अनन्तको परमेश्वर, एभरलास्टिङ गड। उहाँले जे गर्न चाहनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ। उहाँले जे चाहनुहुन्छ उहाँले गर्न सक्नुहुन्छ, what ever when ever, जहिले पनि। तर एउटा कुरा हामीले जानौँ न, उहाँको सर्वोच्चमा चाहिँ उहाँले हामीलाई सबै कुरा असलै गर्नुभएको छ अनि असलै दिनुहुन्छ। कुनै कारण पनि छैन कि हामीले कहाँबाट घमण्ड गर्न सक्छौँ, कुनै ठाउँ पनि छैन जहाँबाट हामीले आफूलाई माथि राख्न सक्छौँ, किनकि हाम्रो परमेश्वर चाहिँ अलमाइटी गड, सर्वशक्तिमान, पावरफुल गड। यो परमेश्वरको छोराछोरीहरू हामी किन डराउने? हामीलाई डर लाग्छ एज अ ह्युमन बिङ, तर जब हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसले यो संसारलाई, स्वर्ग अनि पृथ्वीलाई, सबै कुरालाई बनाउनु भयो, उहाँको छोरा अनि छोरी। यही कुरा चाहिँ पौलले यहाँनिर देखाइरहेको छ। He is almighty. तपाईँ अनि म सर्वशक्तिमान परमेश्वरको छोराछोरीहरू। परमेश्वर सबैभन्दा उच्च हुनुहुन्छ। मलाई यो कुरा साह्रै मनपर्छ। मानिसले जहिले पनि जीवनको सुरुवात चाहिँ गड is sovereign भन्छ, परमेश्वर चाहिँ सर्वोच्च हुनुहुन्छ। हाम्रो जीवनको सुरुवात। तर एउटा दुःखको कुरा चाहिँ के छ भन्दाखेरि मानिस जातिलाई चाहिँ यो मन पर्दैन कि समय अनि हाम्रो जीवनको अन्तमा चाहिँ हामी एक्सेप्ट गर्नै माग्दैनौँ। हामी परमेश्वरको समय अनुसार हामी हिँड्न माग्दैनौँ, हामी हाम्रो समय अनुसार हिँड्न चाहन्छौँ। जुन चाहिँ कुरामा चाहिँ हामी होसियार हुनुपर्छ, जुन चाहिँ कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ, परमेश्वरको हामीमा के इच्छा अनि योजना छ। अनि हाम्रो जीवनको अन्तमा पनि हामी कोही बेला धेरै बहस गर्छौँ, तर परमेश्वरले याकुबको पुस्तक 4:13-15, म पढ्न मन लाग्यो यो याकुबको पुस्तक 4:13-15। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गराउँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ, जे केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौला र यस्तो यस्तो गरौँला। हाम्रो सुरु अनि हाम्रो अन्त परमेश्वरको हातमा छ। तर त्यसको मतलब यो होइन कि हामीले मनमानी गर्नुपर्छ, जे मन नो। इभन हामी जब समय हामीले चलाउँछौँ, हामी परमेश्वरको समय अनुसार हामी चल्नुपर्छ। परमेश्वरले दिएको समय अनुसार हामी अगाडि बढ्नुपर्छ। दाउदले भजन सङ्ग्रह 139:16 के भनेको छ कि प्रत्येकजनाको जीवन चाहिँ परमेश्वरको किताबमा सधैँ लेखिएको छ। हामी जान्दैनौँ भोलि के हुने हो, हामी जान्दैनौँ अहिले यहाँबाट हामी बाहिर गएपछि के हुने हो, तर हामी के परमेश्वरको लागि तयार छौँ? म बिन्ती गर्छु, हामी परमेश्वरलाई हाम्रो समय दिनुपर्छ, दिनैपर्छ। जब टिनेजमा पुग्छौँ, जब हाम्रो आफ्नो जवानी अवस्थामा पुग्छौँ, समय हामी म्यानेज गर्न खोज्छौँ। अनि म देख्छु कोही बेला म आफै पनि यो समय चाहिँ मेरो अनुसार हुनुपर्छ भन्ने कुरा गर्छु,
कसको बात गर्छु? सुशान्तको त होइन?
तर परमेश्वरको समय चाहिँ हाम्रो जीवनमा यो बुझ्न चाहिँ धेरै आवश्यक छ, किनभने हाम्रो परमेश्वर चाहिँ सबैभन्दा उच्चमा हुनुहुने परमेश्वर हुनुहुन्छ।
चर्च चर्च लागेको।
उहाँभन्दा उच्च अरू कोही पनि छैन। उहाँले नै हामीलाई जीवन दिनुभएको, उहाँले नै हाम्रो जीवन लिनु पनि हुन्छ। हामी पूर्ण रूपले आफ्नो जीवन हामी दियौँ। महिमा प्रभु येशू ख्रीष्टसित आउँदछ। हाम्रो नानीहरूलाई कोही बेला हामी प्रभु आउनुहुन्छ भन्यो भने उनीहरूले के भन्छ, प्रभु हामी मजा गर्नु नपाउने रहेछौँ। जब म पनि I'm sorry, कसको होस्ट भएर मलाई अनम्युट म्युट गरेको छ, I'm sorry. मलाई जब म जवान अवस्थामा थिएँ, प्रभु त नआओस् है, अहिले हामी त जवानै छौँ भन्ने मलाई पनि हुन्थ्यो, अनि अहिलेको नानीहरूलाई पनि हुन्छ। तर मलाई लाग्छ प्रभु आउनु जस्तो असल कुरा त के होला। अनि यहाँनिर हामी जब हेर्छौँ, जब स्वर्गदूतहरूले चेलाहरूलाई जब प्रभु यीशु ख्रीष्ट स्वर्गमा जानु हुँदै थियो, उनीहरूले के सिकाएको थिए कि प्रभु यीशु ख्रीष्ट चाहिँ फेरि आउनुहुनेछ, अनि उहाँ clouds of glory on the last day, बादलमा सवारी भएर उहाँ आउनुहुनेछ। अनि प्रकाशित वाक्य 1:7 लेखिएको छ, Behold, he is coming with clouds and every eye will see him. प्रत्येक आँखाले देख्नेछ। ओह, कति इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् न। हामी जब गल्ती गरेका हुन्छौँ, हामी जब पाप गरेको हुन्छौँ, हामी भुल गरेको हुन्छौँ, हामी मान्छेलाई पनि आँखा जुझाएर हेर्न सक्दैनौँ। मैले अब आमालाई आँखा जुझाउनु कहिले पनि सकिनँ। मेरो नानीहरूले पनि जब गल्ती गर्छ हामीलाई थाहा पाउनु, उनीहरूले आँखा कहिले जुझाउनु सक्दैन। त्यो दिन आउँछ जब हामी प्रत्येकले every eye will see him, उहाँको महिमा। अनि जतिजनाले उहाँलाई घोचेको छ कलवरी क्रुसमा हुँदा, उनीहरूले पनि देख्नेछ भनेको छ। तर मेरो भन्ने कुरा यहाँ चाहिँ के छ भने यो चाहिँ एउटा सार्वजनिक घटना हुनेछ। संसारको प्रत्येकजनाले उहाँलाई देख्नेछन्। अनि यूहन्नाले यो प्रकाशित वाक्यमा के लेखेको छ? प्रत्येक आँखाले प्रभु येशू ख्रीष्टलाई देख्नेछ। म जान्दिनँ प्रभु येशू ख्रीष्ट कहिले आउनुहुन्छ, मैले यो दिन आउँछ भनेको भने म भन्न पनि चाहदिनँ, तर हामीले जान्नुपर्ने अब समय चाहिँ सब जब बाइबलमा हेर्छ, अहिले यो जुन पेन्डेमिकको कुराहरू छ, यो जुन लडाइँ झगडाको कुराहरू छ, जुन वारको कुराहरू हामी जुन पढिरहेको छौँ, रात दिन यो सब भयो बाइबलमा लेखेकै कुराहरू हामी देखिरहेको छौँ। अनि हामी यो पनि देख्छौँ भुइँचालोहरू आइरहेको छ, मेक्सिकोमा भयो, इटलीमा भयो, धेरै ठाउँमा, दिल्लीमै पनि अहिले अर्थक्वेकहरू आइरहेको छ। अनि यो कुराहरू भइरहेको छ। अनि हामी जान्दैनौँ प्रभु आउनुहुनेछ, तर के हामी प्रभु येशू ख्रीष्ट आउनको निम्ति हेर्न चाहिँ तयार छौँ कि छैनौँ? हामी विश्वासीहरूले प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको लागि चाहिँ हामी चाहिँ पर्खिनै पर्छ खुसी साथ भएर। अनि हामीले जान्नुपर्छ प्रभु येशू ख्रीष्टले यो संसारमा राज गर्नुहुन्छ अनि हामी पनि उहाँ सँगसँगै राज गर्नेछौँ। दोस्रो तिमोथी 2:12 के भन्छ? If we involve hardship, we will reign with him. यदि हामी दुःख कष्टमा हामी सहन भयौँ भने हामी उहाँलाई उहाँसँगै हामी राज गर्नेछौँ। यदि हामी परमेश्वरलाई इन्कार गर्यौँ भने परमेश्वरले पनि हामीलाई इन्कार गर्नुहुनेछ। सायद हामीले डाइरेक्टली मान्छेले देख्ने किसिमले हामीले परमेश्वरलाई इन्कार गरेको छैनौँ होला, तर हाम्रो आफ्नो जीवन, हाम्रो व्यक्तिगत जीवनबाट परमेश्वरलाई इन्कार पनि गरेको छौँ कि? आज पावलले यो कुरा उसलाई स्पष्ट थाहा भएको थियो। त्यसले गर्दाखेरि त्यहाँनिर जस्तै डर किन थिएन, जस्तै आतङ्क किन थिएन, तर पनि उसले परमेश्वरमा विश्वास गरेको थियो, भर गरेको थियो। अनि त्यो ठाउँमा त्यो डरलाग्दो कानुनी समयमा जब चाहिँ रोमीहरूको ठुलो एउटा नियम चल्थ्यो, हल्लिनु पनि पाउँथेन, त्यो समय पनि उसले प्रभु येशू ख्रीष्टलाई परमेश्वरमा विश्वास गरेको छ। अनि परमेश्वरले उसको जीवनद्वारा त्यहाँनिर धेरै आत्माहरू पनि बचाएको हामी देख्छौँ। रोमी गार्डहरूले पनि हामी त्यहाँनिर पाउँछौँ। एउटा मजाको कुरा चाहिँ यो मलाई के लाग्छ भने चाहिँ पावल जस्तो जस्तो मान्छेलाई परमेश्वरले पावल बनाएर चलाउनुहुन्छ नि, हामीलाई पनि उहाँले उहाँको निम्ति चलाउनुहुन्छ। र परमेश्वरलाई हामी धन्यवाद दिउँ, किनकि आज इम्पोसिबल थिङ्स, असम्भव कुराहरू पनि हाम्रो जीवनबाट परमेश्वरले गर्नुहुन्छ। हामी यो नसोचौँ कि म चाहिँ काम लाग्ने छुइनँ, हाम्रो अगुवाले गरेन भइगयो, हामी चाहिँ प्रार्थना गर्दै बस्छौँ। नो, मलाई लाग्छ अहिले पनि हामीले परमेश्वरको सुसमाचार प्रचार हामीले गर्नु परिरहेको छ। यो पेन्डेमिकको समयमा परमेश्वरको धेरै वचन फैलिरहेको छ। मलाई त लाग्छ हामी झन् परमेश्वरसित हाम्रो समय अझै घनिष्ठ भएको छ, हामी परिवारहरू प्रभुमा अझै नजिक भएका छौँ, किनभने हामीले अझै समय परमेश्वरलाई दिइरहेको छौँ। अनि परमेश्वरले हामीलाई माया गर्नुभएको छ। त्यसैले गर्दाखेरि यो समयमा पनि उहाँले हामीलाई उहाँको चरणमा हामीलाई ल्याउनु भएको छ। आज तपाईँ अनि म यी पाँचवटा कुराहरू हामीले जान्न छ कि हाम्रो रियल साँचो हुनुहुन्छ उहाँ, त्यसै उहाँले हामीलाई यो अधिकार दिनुभएको छैन। क्षमा दिने अधिकार उहाँले हामीलाई दिनुभएको छ प्रभु येशू ख्रीष्टको नाउँमा। नम्र हुने अधिकार उहाँले हामीलाई दिनुभएको छ। प्रेम गर्ने अधिकार उहाँले हामीलाई, सहायता गर्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। आज हामी एज अ फ्यामिली, मण्डली, परिवार हामी मिलेर साँच्ची नै यो कुरा अझ अघि बढौँ। जबसम्म परमेश्वरको इच्छा अनि योजना हाम्रोमा सकारात्मक हुन्छ, हामी त्यो समयसम्म हामी गरिरहौँ। परमेश्वरलाई धन्यवाद दिउँ, उहाँ जिउँदो हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ।
उहाँ सर्वोच्च हुनुहुन्छ। उहाँले हाम्रो पापहरूलाई क्षमा गर्नुभएको छ। अनि यही कुरामा उहाँ आफ्नो महिमाको निम्ति आउनुहुन्छ। र परमेश्वरलाई धन्यवाद होस्। म आज बेसी लामो बोल्न चाहदिनँ। यही पाँचवटा कुरा लिएर तपाईँहरूलाई एउटा सानो आशिष दिन चाहेको हो। र हामी एउटा एज अ क्रिस्चियन इसाई चाहिँ परमेश्वरमा हामी विश्वास गरौँ, असम्भव कुरामा हामी सम्भवको निम्ति हामी विश्वास गरौँ। अनि मलाई लाग्छ हामीलाई परमेश्वरले अझै महान किसिमले चलाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। म अनुग्रह गर्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो हाम्रो अञ्जली आन्टीले प्रार्थना गरिदिनुहोस् भनेर। अञ्जली आन्टी,